हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई। यस, हामी यसपालि ढिलो नगरी हैन, किनभने लास्ट टाइम हामीले स्टार्ट गर्दा अलिकति ढिलो भएको थियो र स्टुडेन्टहरूले के भन्नुभयो भने सर अलिकति छिटो गरिदिएको भए हामी झन् प्रिपेयर गर्ने, राम्ररी बुझ्ने टाइम पाउँथ्यौँ। र यसपालि हामी ढिलो नगरी हाम्रो नयाँ सेसन लिएर आइसकेका छौँ हैन। यस, तपाईहरुले मेरो पछाडि बोर्डमा हेर्दै हुनुहुन्छ मिसन SEE 283 2083, right? Okay, अब के हो त यो मिसन SEE 2083 त हैन? तपाईहरुले अहिले भर्खर भर्खर स्टार्ट गर्नुभएको छ हैन, स्कुलहरू जानुभएको छ हैन, फ्रेस माइन्डेड, अनि त्यसपछि पढ्दै हुनुहुन्छ सबै सरहरूसँग र तपाईहरुलाई थाहा छैन कि तपाईहरुको यो पढ्ने टाइम कति छिटो जान्छ त हैन। त्यही भएर हामी के गर्छौँ त स्टार्टिङदेखि पढ्छौँ र स्टार्टिङदेखि पढेर हामी के गर्छौँ त एउटा आफ्नो एचिभमेन्ट, आफ्नो एउटा गोलसम्म चाहिँ रेडी हुन्छौँ। र त्यही नै हो के त मिसन SEE 2083 हैन। यहाँ हामी के गर्छौँ त सबै सब्जेक्टको कुरा तपाईहरुलाई के गर्नेवाला छौँ, पढाउनेवाला छौँ हैन। र तपाईहरुलाई अझै पनि यो क्लासको बारेमा बुझ्नु छ भनेपछि यो नम्बर सम्बर कतै आइरह होला, तपाईहरुले युट्युब डिस्क्रिप्सनमा गएर चेक गर्नुहुन्छ, त्यहाँ तपाईहरुले भेट्नु सक्नुहुन्छ कन्ट्याक्ट नम्बर, त्यहाँ गएर तपाईहरु के गर्नुहोस् अझै डिटेल के छ त्यो बुझ्न सक्नुहुन्छ यो क्लासको बारेमा। यस, र हाम्रो गोल एउटा मात्रै हुनुपर्छ कि हामी जुन सब्जेक्ट पढिरहेछौँ त्यसमा के हुनुपर्छ त ए प्लस ल्याउने हाम्रो के छ प्लान छ। यस, हामी त्यसरी मजाले एकदम स्मुथली पढ्नेछौँ, सबै कुरा एक एक कुरा बुझ्दै पढ्नेछौँ र ए प्लस चाहिँ ल्याउनेछौँ जसरी भयो भने। यसपालिको एसई चाहिँ के हुन्छ त हाम्रो बवाल हुनेवाला छ हैन। Okay, so let's start begin. र अर्को एउटा कोट छ, small daily improvement equals big SEE result. It means मैले के भने तपाईहरुलाई भने यो नसोच्नुहोस् कि एक्जाम आउँछ अनि मात्रै पढ्छु हैन, बी प्रिपेयर्ड कि म के गर्छु डेली सानो सानो इम्प्रुभमेन्ट गर्दै जान्छु। त्यो सानो सानो इम्प्रुभमेन्ट भनेको के हो त्यो म अहिले पछि भिडियोमा भन्नेवाला छु, त्यही भएर लास्टसम्म तपाईहरुले के गर्दा हुन्छ हेर्दा हुन्छ है त, ठिक छ। ओके, ल, सो म तपाईहरुलाई आज हामी के कुरा गर्नेवाला छौँ भनेर म तपाईहरुलाई भन्छु। आज हामी कुरा गर्नेवाला छौँ क्लास 10 को साइन्स सब्जेक्ट, जुन साइन्स के हुन्छ अलिकति सबैलाई गाह्रो नै लाग्छ, यस हामी सबैलाई थाहा छ। आज हामी के कुरा गर्नेवाला छौँ क्लास 10 सब्जेक्ट साइन्स। यस, र तपाईहरुले साइडमा हेर्दै हुनुहुन्छ हैन, उहाँ चाहिँ एउटा डक्टर हुनुहुन्छ हैन, हातमा पुरा टेस्ट ट्युब सेस्ट ट्युब बोकेर चेक गर्दै हुनुहुन्छ हैन। हाम्रो के छ, हामी साइन्स लियो भने प्लस टूमा पनि साइन्स पढ्यो भने हाम्रो सपना के हुन्छ बच्चैदेखिको कि हामीलाई के भन्नु छ, डक्टर बन्नु छ, इन्जिनियर बन्नु छ, अरू पनि छ हैन। सो हामी के गर्छौँ त साइन्समा हामीलाई आबद्ध हुनुपर्छ। ओके, र हाम्रो एकाडेमिक इयर के हो त 2083। यस, सो यो 83 लाई हामी के गर्न सक्दैनौँ, मिस गर्न सक्दैनौँ। र यो इयरमा हामी के गर्नेवाला छौँ, आफ्नो सबभन्दा बेस्ट हैन हार्ड वर्किङ टाइम हामी के गर्नेवाला छौँ यो इयरलाई दिनेवाला छौँ। हाम्रो जति मेहनत गर्न पर्नेवाला छ त्यो हामी यो सेसनलाई दिनेवाला छौँ। यस, र एउटा राम्रो दिया बालेर हामी के गर्नेछौँ त स्टार्ट गर्नेछौँ आफ्नो यो इयरको एकाडेमिक सेसन आजबाट। ओके, ल, त्यसपछि यो मेरो बारेमा थोरै डिस्क्रिप्सन हो, म को हो तपाईँहरूलाई लाग्न सक्छ होला भनेपछि म तपाईँलाई मात्रै होइन, क्लास 10 लाई मात्रै होइन, 11 12 लाई नि पढाउँछु, त्यसपछि इन्ट्रान्स प्रिपरेसन स्टुडेन्टहरूलाई नि पढाउँछु र क्लास 10 लाई त पहिलादेखि पनि हो र इन्ट्रान्स प्रिपरेसन जर्नी पनि के छ पहिलादेखि स्टुडेन्टहरूलाई नै हो। र यो मेरो थोरै के हो त डिस्क्रिप्सन जस्तो भयो हैन। ओके, अब जान्छौँ हामी कुरा सिधा। सबभन्दा पहिला साइन्स किन पढ्नु पर्यो त हैन, हामीलाई त्यो पनि त लाग्छ सर क्लास 10 मा छौँ हामी, किन राख्यो त साइन्स सिलेबस हैन, साइन्स सिलेबसमा किन राख्यो, हटाइदिए हुन्थ्यो जस्तो पनि लाग्छ हैन। किन? किनभने त्यहाँको टर्म गाह्रो लाग्छ, बुझ्न गाह्रो लाग्छ, बायोलोजी पर्सन याद गर्न गाह्रो लाग्छ, फिजिक्सको न्युमेरिकल सल्भ गर्न गाह्रो लाग्छ, त्यही भएर त होला नि हैन। सो एउटा के छ भनेपछि किन साइन्स पढ्नुपर्ने हुन्छ, तपाईँ जस्तै के हुनुहुन्छ एउटा कन्फ्युज स्टुडेन्ट हुनुहुन्छ, उहाँलाई पनि के छ कन्फ्युजन कि साइन्स किन पढ्नु त म भनेर हैन। किन? किनभने तपाईँलाई के गर्नु छ साइन्टिफिक थिङ्किङ चाहिँ के गर्नु छ डेभलप गर्नु छ। सबभन्दा फर्स्टमा कुरा गफ दिए जस्तो लाग्छ तर के हो त अन रियालिटी अन रियल note यो चाहिँ के गर्नुपर्छ पहिला त साइन्टिफिक थिङ्किङ के गर्नुपर्छ डेभलप गर्नुपर्ने हुन्छ हैन। त्यसपछि नेचुरल फेनोमेना के हो त हामीलाई के थाहा छ, हामीले डिफ्रेन्ट सिस्टमको बारेमा पढिरहेछौँ हैन। इकोसिस्टम के हुन्छ चलिरहेको हुन्छ, हामीले यो खान्छौँ त्यो खान्छौँ हैन, किराहरूले यो खान्छ, इकोसिस्टमहरू चलिरहेछ। सो नेचुरल फेनोमेना के हो त, कसरी चलिरहेछ सबै कुराहरू, त्यो कुराहरू पढ्नलाई के बुझ्नलाई के गर्नुपर्ने हुन्छ हामीलाई साइन्स पढ्नुपर्ने हुन्छ। अर्को हैन, साइन्स हामी डेली लाइफमा युज गरिरहेको हुन्छौँ, हामीलाई थाहा नै हुँदैन हैन। के गर्छौँ त हामी डेली लाइफमा युज गरेको हुन्छ, हाम्रो हातबाट बल पेन झर्छ, तल नै किन झर्छ हैन, माथि किन जाँदैन हैन, यो कुरा कहिले आयो त दिमागमा? तर जसको दिमागमा आयो उहाँले के गर्नुभयो त ल बनाइदिनु भयो, कुन ल? न्युटन्स ल। यस, र त्यो कुरा पनि कहाँ पढ्नुपर्छ हामीलाई यही क्लास 10 मा पढ्नुपर्ने हुन्छ। र यहाँबाट के हुन्छ त तपाईँलाई न्युमेरिकल ढुक्कै सोध्छ। ओके, अर्को किन पढ्नु पर्यो रे, हाम्रो एक्जामिनेसन पनि त छ। यस, एसई एक्जामिनेसन हाम्रो लाइफको सबभन्दा ठुलो एक्जामिनेसन पनि त छ। यस, र तपाईँहरूको एजमा हैन अहिले सबभन्दा ठुलो एचिभमेन्ट भनेको के हो त? एसईई एक्जामिनेसन क्र्याक गर्नु हो। र अर्को के त? एउटा फाउन्डेसन बिल्ड गर्ने, के को लागि? हायर स्टडिजको लागि। र तपाईँहरूलाई म यो पनि भन्छु कि हामी तपाईँहरूलाई यसरी पढाउनेछौँ, क्लास 10 को एउटा एउटा कुरा यसरी सिम्पल लेभलमा डिजाइन गरेर तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ, जुनबाट के हुन्छ भने तपाईँहरूले के गर्नुहुन्छ, तपाईँहरूले सानो सानो कुरा मजाले बुझ्नुहुन्छ, जुन कुरा कम्प्लेक्स छ त्यो पनि मजाले बुझ्नुहुन्छ। र तपाईँहरूको जुन 11मा जाने बेला जुन इन्ट्रान्स हुन्छ नि, यस, जुन हामी के भन्छौँ त, कलेजको छुट्टै इन्ट्रान्स र त्यसपछि महानगरवाला छुट्टै इन्ट्रान्स, यस, त्यसको लागि पनि के हुन्छ त, यही क्लासबाट तपाईँहरूले नोट्सहरू नोट गर्नुभयो होइन, मैले भनेको एमसिक्युएसहरू हेर्नुभयो भनेपछि त्यसको लागि पनि तपाईँहरू के हुनुहुन्छ त, पक्कै पनि एप्लिकेबल हुन जानु पक्कै पनि हो, के हुन्छ तपाईँहरू एलिजिबल हुनुहुन्छ त्यसको लागि। ल अब के छ त, हामी के कुरा गर्छौँ त, class 10 science syllabus discussion and course over review होइन। सिम्पल, सबैभन्दा पहिला कुनै पनि च्याप्टर, कुनै पनि टपिक, कुनै पनि सब्जेक्ट हामी कुनै पनि क्लासमा भएर हामी पढ्ने स्टार्ट गरिरहेछौँ भनेपछि हामीलाई के हुनु पर्यो त, सिलेबस हाम्रो tip of the hand or tip of the टङमा भन्छु म, के हुनु पर्यो, आउनु पर्यो। यदि हामी हातले लेखिरहेछौँ भनेपछि हामीलाई के हुनु पर्यो, सबै कुरा हातमै हुनु पर्यो, राइट। त्यसपछि अर्को के हुनुपर्छ त, सिलेबस हाम्रो टिप अफ the टङमै हुनुपर्छ, किनभने त्यही प्रोसेसबाट हामी के गर्छौँ त, पढ्छौँ। Not only जुन उहाँहरू के गर्नुहुन्छ त, कोही कोही स्टार्टिङबाट पढ्नुहुन्छ, उहाँहरूको लागि त राम्रै हो होइन। छन् सिलेबस कसको लागि पनि चाहियो, जुन स्टुडेन्टहरू के गर्नुहुन्छ त, लास्ट टाइममा के गर्नुहुन्छ, एक्जाममा फाइट गर्नुहुन्छ, एक्जामको लागि एक्जाम टाइममा पढेर के गर्नुहुन्छ, एक्जामको लागि फाइट गर्नुहुन्छ। यस, ओके। सो हामी पनि के गर्छौँ, सिलेबस डिस्कस गर्छौँ सेम उहाँ स्टुडेन्टहरूले गरे जस्तै होइन। सबभन्दा पहिला तपाईँहरूलाई के थाहा हुनु पर्यो भनेपछि स्पेसिफिकेसन ग्रिड थाहा हुनु पर्यो, यस। र तपाईँहरू के गर्न सक्नुहुन्छ, टिप्न सक्नुहुन्छ यो कुरा। स्पेसिफिकेसन ग्रिड भनेर भन्यो र कस्तो, यो कस्तो हो भनेपछि तपाईँको क्वेसन प्याटर्न चाहिँ तपाईँको एक्जाममा कस्तो आउँछ तपाईँको होइन, एसईमा क्वेसन प्याटर्न चाहिँ के हुन्छ, कस्तो आउँछ भनेर चाहिँ के गरेको हो त भनेको। सबभन्दा पहिला फर्स्टमा चाहिँ के आउँछ त, एमसिक्युएस आउँछ तपाईँहरूलाई, मल्टिपल चोइस टाइप्स क्वेसन होइन। एउटा क्वेसन दिन्छ, त्यसको के हुन्छ, ए बी सी अनि डी गरेर चारवटा अप्सन दिन्छ। यो चारवटामा एउटा तपाईँहरूलाई छान्नुपर्ने हुन्छ। यो कतिवटा क्वेसन हुन्छ भनेपछि 10वटा क्वेसन हुन्छ। 10वटा एउटा क्वेसन के हुन्छ, पर क्वेसन 1 मार्क्स, यानि कि 10 मार्क्समा सोध्छ। अर्को आउँछ तपाईँहरूलाई second portion, very short questions. Very short questions पनि के हुन्छ त, 9वटा सोध्छ, पर क्वेसन 1 मार्क्स, यानि कि 9 मार्क्स। त्यसपछि आउँछ सर्ट क्वेसन्स। सर्ट क्वेसन 14वटा हुन्छ, पर क्वेसन कन्टेन्ट 2 मार्क्स, त्यहाँबाट कति आउँछ त, 28 मार्क्सको सोध्छ। र लङ क्वेसन 7वटा हुन्छ, पर क्वेसन 4 मार्क्स, र कति सोध्छ त, 28 मार्क्स सोध्छ। र तपाईँहरूलाई के बुझ्नुपर्छ भनेपछि तपाईँको टोटल मार्क्स चाहिँ के हो त, टोटल साइन्स टोटल मार्क्स कति हुन्छ त, 100 हुन्छ होइन, 100 हुन्छ। तर हामीलाई 75 को के गर्नुपर्ने हुन्छ, थ्योरी एक्जाम लेख्नुपर्ने हुन्छ होइन। थ्योरी एक्जाम के कति मार्क्सको रे, 75 को, र 25 को के हुन्छ त, प्र्याक्टिकल। प्र्याक्टिकल चाहिँ के हुन्छ त, तपाईँहरूको स्कुलबाट पाउनुहुन्छ, तपाईँहरूको स्कुल टिचरले के गर्नुहुन्छ त, प्रोभाइड गर्नुहुन्छ तपाईँको के त, तपाईँको क्लासमा ओभरभ्यू रिजल्टले गर्दा तपाईँहरूले एन्सर गर्नुहुन्छ कि नै, टिचरसँग इन्टरेक्ट गर्नुहुन्छ कि नै, बाँकी कुराहरूमा कतिको संलग्न हुनुहुन्छ, त्यो सबै कुराहरूबाट के गर्ने त, बाँकीको कुरामा मैले फेरि झगडा हल्ला गर्नेमा त्यसमा होइन नि, पढ्नेमा चाहिँ भने। ओके ल, यो चाहिँ के हो तपाईँहरूको MCQS, so very short question, short question र लङ क्वेसन, यो चाहिँ के भयो त तपाईँहरूको एक्जामको प्याटर्न भयो। अब एमसिक्युएस किन दियो त, एमसिक्युएस कसरी निकालिन्छ त, एउटा तपाईँहरूले आफ्नो किताब हेर्नुभयो भने सिम्पल, म मोडर्न ग्रेडेड साइन्स यानि कि जुन तपाईँहरूले मोस्टली फलो गर्नुहुन्छ त्यो किताबको कुरा गर्छु। त्यो किताब तपाईँहरूले फलो गर्नुभयो भने त्यसमा के छ, एक एक लाइनबाट दुईटा तिनवटा एमसिक्युएसहरू निकाल्न सकिन्छ। त्यही भएर किन दियो भनेपछि तपाईँहरूलाई एमसिक्युएस कि पढ्ने बानी बसोस्, के होस् रे, पढ्ने बानी, के त किताब चाहिँ पढ्ने बानी हुनपर्छ तपाईँहरूलाई। त्यही भएर चाहिँ के गरेको त तपाईँहरूको पोर्सनमा एमसिक्युएस इन्क्लुड गरिएको। 11मा जानुहुन्छ त्यहाँ पनि एमसिक्युएस हुन्छ, 12मा हुन्छ त्यहाँ पनि एमसिक्युएस हुन्छ, पछि तपाईँहरू कुनै इन्ट्रान्स दिनुहुन्छ त्यसमा पनि के हुन्छ त एमसिक्युएस हुन्छ, जस्तै इन्जिनियरिङ होइन, अबर्सरी, बिएससी, एजी, बाँकी सबैमा के हुन्छ त एमसिक्युएसै हुन्छ। ओके ल, त्यसपछि यो हाम्रो के थियो त एक्जामको प्याटर्न थियो। अब हामी के हेर्छौँ त सिलेबस हेर्छौँ होइन, के हेर्छौँ त chapter wise marks distribution, chapter wise marks distribution हेर्छौँ। अब च्याप्टर वाइज मार्क्स डिस्ट्रिब्युसन हेर्दा होइन तपाईँको च्याप्टर कति छ भनेपछि टोटल च्याप्टर 19वटा च्याप्टर छ। कतिवटा च्याप्टर छ अरे, 19वटा च्याप्टर छ होइन टोटल। र 19वटा च्याप्टरबाट डिफ्रेन्ट च्याप्टरहरूबाट डिफ्रेन्ट मार्क्स आउँछ। जस्तै साइन्टिफिक स्टडिजबाट हेर्नुभयो भने 3 मार्क्सको आउँछ, क्लासिफिकेसन अफ लिभिङ बिङ्सबाट 3 मार्क्सको आउँछ, हनीबीबाट 2 मार्क्सको आउँछ, हेरिडिटीबाट 8 मार्क्स, Life process 6 marks, nature and इन्भाइरोमेन्टबाट 2 marks, force and मोसनबाट 5 marks, प्रेसरबाट 3 marks, हिटबाट 4 marks, होइन। त्यसपछि के छ? वेभ, होइन, वेभबाट 7 मार्क्स, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 6 मार्क्स, the युनिभर्सबाट 3 मार्क्स, आइसिटीबाट 4 मार्क्स, क्लासिफिकेसन अफ एलिमेन्ट्सबाट 5 मार्क्स, केमिकल रियाक्सनबाट 3 मार्क्स, सम ग्यासेसबाट 3 मार्क्स, मेटलबाट 2, हाइड्रोकार्बनबाट 3 र केमिकल युज इन डेली लाइफबाट कति मार्क्स त? 3 मार्क्सको क्वेसन सोध्छ तपाईँहरूलाई। अब यसमा पनि के गरेको छ त? तपाईँहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट पोर्सन चाहिँ डिभाइड गरिदिएको छ। तिनवटा पोर्सनमा तपाईँहरूलाई राखेको छ। एउटा के हो त? एउटा हो बोटनी प्लस जू, यानि कि यो पोर्सन के बनाएको छ? एउटा बायोलोजी भन्ने पोर्सन बनाएको छ तपाईँहरूलाई, होइन। अर्को चाहिँ फिजिक्स, अर्को चाहिँ के छ त? केमिस्ट्री। यो तिनवटा पोर्सन छ, होइन। अब फिजिक्स कुन कुन पोर्सन हो, केमिस्ट्री कुन कुन पोर्सन हो भनेर बुझ्नु पर्यो भने हामी के हेर्छौँ त? यहाँ नेचर एन्ड इन्भाइरोमेन्टदेखि कहाँसम्म त? आइसिटीसम्म। कहाँसम्म? आइसिटीसम्म, होइन। यो सबै च्याप्टर भनेको कस्तो पोर्सन हो भनेपछि फिजिक्स भन्ने पोर्सन हो, होइन। त्यसपछि क्लासिफिकेसन अफ एलिमेन्ट्सदेखि chemical use in daily life, त्यो भनेको कुन पोर्सन हो त? केमिस्ट्री पोर्सन हो। र बाँकी यो साइन्टिफिक स्टडीलाई छोडेर क्लासिफिकेसन अफ लिभिङ बिङ्स दिएर लाइफ प्रोसेससम्म यो चाहिँ कुन पोर्सन भयो त? बायोलोजी पोर्सन भयो, होइन। र सबैमा के पढ्नुपर्ने हुन्छ त? डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू पढ्नुपर्ने हुन्छ हामीलाई। जस्तै कि फोर्स एन्ड मोसनको कुरा गऱ्यो भने यहाँबाट तपाईँहरूले के गर्न सक्छ? न्युमेरिकल त हाल्न सक्छ। प्रेसरबाट पनि के गर्न सक्छ? न्युमेरिकल आउन सक्छ। हिटबाट न्युमेरिकल आउन सक्छ। वेभबाट त फिगर त्यो डायग्रामवाला क्वेसनहरू आउन सक्छ। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट त स्योरै क्वेसन हो। युनिभर्स, आइसिटी, अलमोस्ट सबै च्याप्टरबाट क्वेसन त स्योरै हो। तर त्यसमा पनि के छ त? हामीले फिल्टर गर्न सक्छौँ, होइन। यो कुराहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, धेरै रिपिटेड छ। यस, जुन हामी हेर्छौँ नि, के हेर्छौँ त? पेपर लिक भनेर भन्छ नि, ल हामी पेपर लिक गरिदिँदैछौँ भनेर त्यस्तो भन्छ नि। यस, हामी पेपर लिक गर्दैनौँ, हामीहरूलाई तपाईँलाई त्यो एबल बनाइदिन्छौँ कि पेपर लिक गर्नै पर्दैन, तपाईँहरूले आफैले आफै पेपर लिक गर्न सक्नुहुन्छ। ओके, अब हेर्नुहोस् त, हामीले टोटल यदि हेऱ्यौँ भने, होइन, नेचर एन्ड इन्भाइरोमेन्ट बायो पोर्सनमै पर्छ, होइन। यहाँ फोर्स एन्ड मोसनदेखि चाहिँ के हो त? Physics 5 3 8 8 4 12 12 7 19 19 6 25 25 र 3 ले 28 28 र 4 ले 32, यानि कि फिजिक्सबाट मात्रै कति मार्क्सको आइरहेछ त? 32 मार्क्स आइरहेछ। केमिस्ट्री हेऱ्यो भने 3 2 5 5 3 8 8 3 11 11 5 र 16 र यो 19, यानि कि केमिस्ट्री पोर्सनबाट कति छ त? 19 मार्क्स छ। र अर्को बायो हेर्नुहुन्छ भने 2 6 8 8 8 16 2 18 18 3 21। र यो साइन्टिफिक स्टडीलाई पनि हामी के गर्छौँ त? यसमा इन्क्लुड गर्दा कति हुन्छ त? टोटल 24 मार्क्स हुन्छ। कति हुन्छ अरे? 24 मार्क्स। र यो सबै जोडेर कति हुन्छ त तपाईँको थ्योरीको 75 मार्क्स चाहिँ हुन्छ। कति हुन्छ टोटल? 75 मार्क्स। यस, यो थियो तपाईँको टोटल च्याप्टर 19वटा च्याप्टरको चाहिँ मार्क्स डिस्ट्रिब्युसन। र यसरी यसरी के गर्छ त? सोध्छ तपाईँहरूलाई। अब तपाईँहरूलाई थाहा छ सबभन्दा पहिला के गर्नुपर्छ भनेपछि सबभन्दा बढी मार्क्सको क्वेसन कहाँबाट आउँछ त? सबभन्दा बढी हेर्नुभयो भने हेरिडिटी भन्ने च्याप्टरबाट आउँछ, 8 मार्क्सको क्वेसन। योभन्दा बढी क्वेसन अरूबाट सोधेकै छैन, होइन, 8 मार्क्स। ल, अब त्यो अनुसार हामी प्रायोरिटी अनुसार पनि के गर्छौँ त? जान्छौँ। प्रायोरिटी फर एसईई प्रिपरेसन, तपाईँहरूले यदि यो स्टार्टिङमा हेर्दै हुनुहुन्छ भिडियो या लास्ट फेजमा हेर्दै हुनुहुन्छ, प्रायोरिटी के गर्नु पर्यो भने सबभन्दा बढी 6 to 8 मार्क्सवाला पोर्सनलाई, होइन, 6 देखि 8 मार्क्ससम्म आउने च्याप्टरहरू त हेर्नु पर्यो नि, जहाँबाट के हुन्छ टोटल 27 मार्क्सको आउँछ। हाम्रो 75 मार्क्स छ भनेपछि पास मार्क्स त अलमोस्ट 27, होइन। हामी के गर्छौँ त? 31 सम्म के गर्छौँ? राख्छौँ, 31 32 सम्म राख्छौँ। यस, ओके। सो हेरिडिटीबाट आउने 8 मार्क्स, वेभबाट 7 मार्क्स, लाइफ प्रोसेसबाट 6 मार्क्स, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 6 मार्क्स। अब हेर्नुहोस् त, यहाँ वेभबाट के आयो त? न्युमेरिकल त ढुक्कै हो, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट न्युमेरिकल ढुक्कै हो, त्यो पनि क्लियर गरिदिउँ ल। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको कुरा हामी गऱ्यौँ भने यहाँबाट त्यो सेकेन्डरी ट्रान्सफर्मर, प्राइमेरी ट्रान्सफर्मर, त्यो ट्रान्सफर्मरवाला न्युमेरिकल अलमोस्ट सोधेको हुन्छ, होइन। तपाईँहरूले पास्ट इयर क्वेसन हेर्नुभयो भने, होइन। ओके, त्यसपछि हाई प्रायोरिटी अर्को 4 देखि 5 मार्क्सवाला एउटा त force and motion most important, एकदम धेरै न्युमेरिकल आउने के हो त? एकदम धेरै अलिकति गाह्रो लाग्ने स्टुडेन्टहरूलाई यो च्याप्टर हो। त्यसपछि क्लासिफिकेसन अफ एलिमेन्ट्स 5 मार्क्स, केमिस्ट्रीको सबभन्दा बेसिक च्याप्टर।
क्लासिफिकेसन अफ एलिमेन्ट्स हो, जहाँ हामी के गर्छौँ त डिफ्रेन्ट एलिमेन्टहरू जुन फर्म भएको थियो त्यो के भन्छौँ त क्लासिफाई गरेको हेर्छौँ हैन। त्यसपछि हिट, आइसिटी, यताबाट कति आयो त 18 मार्क्स आयो। अब तपाईहरुले यो चारवटा यो च्याप्टर, चारवटा यो च्याप्टर, यो आठवटा च्याप्टर मात्रै पढेर 27 र 18 कति हुन्छ त 27 र 18 यति मार्क्सको लागि तपाईहरु एबल हुनुहुन्छ हैन। यो 5 यानि कि 45 मार्क्सको लागि, र 45 मार्क्स एउटा एभरेज स्टुडेन्टको लागि के हो त अलमोस्ट धेरै हो, किनभने सबैजना चिल भएर बसिरहन्छन्, एक्जाम टाइममा पढ्छौँ र एक्जाम टाइममा तपाईँहरू पढ्ने स्टार्ट गर्दै हुनुहुन्छ भनेपछि यो च्याप्टरहरूलाई के गर्नुपर्छ, प्रायोरिटी राख्नुपर्ने हुन्छ। त्यो कुरा हो, यो फाइनलको कुरा हैन, फाइनल एक्जामको कुरा गर्दैछु म हैन। तर पनि तपाईँहरूलाई यदि अहिलेदेखि पढ्दै हुनुहुन्छ र च्याप्टरहरूलाई के गर्नु प्रायोरिटाइज गर्न आइरहेको छैन भनेपछि कुन च्याप्टरलाई बढी फोकस गर्नुपर्ने हुन्छ भने यो च्याप्टर सबभन्दा बढी ध्यान दिने च्याप्टर चाहिँ के हो त हेरिडिटी। त्यहाँ चाहिँ 8 मार्क्सको क्वेसन आइरहेछ। त्यसपछि वेभ, त्यसपछि life process, electricity and magnetism, त्यसपछि फोर्स एन्ड मोसन हैन, classification of elements, heat, ICT, यिनीहरू हो हैन। यताबाट कति भयो त 45 मार्क्सको लागि तपाईँ के हुनुभयो त एबल हुनुभयो। ल अर्को छ मिडियम प्रायोरिटी पनि त राख्नु पर्यो नि, सबैलाई हाई प्रायोरिटीमा राखेर मात्रै हुन्छ, किनभने 1 मार्क्स, 2 मार्क्स, 3 मार्क्स आउने च्याप्टरहरू पनि त हुन्छन् हैन। अब साइन्टिफिक स्टडीबाट 3 मार्क्स, लिभिङ बिङ्सबाट 3 मार्क्स, प्रेसरबाट 3 मार्क्स, युनिभर्सबाट 3 मार्क्स, केमिकल रिएक्सनबाट 3 मार्क्स, ग्यासेसबाट 3 मार्क्स, हाइड्रोकार्बनबाट 3 मार्क्स र केमिकल युज इन डेली लाइफबाट 3 मार्क्स। यानि कि मिडियम प्रायोरिटी 3 मार्क्सबाटै क्वेसन हेर्नुभयो भने 8वटा च्याप्टरबाट कति आइरहेछ त 24 मार्क्स आइरहेछ। र यो पनि क्वाइट इजी छ। सम ग्यासेसमा दुईटा ग्यास छ, एउटा एमोनिया हैन NH3 भनौँ हामी, अर्को के छ कार्बन डाइअक्साइड CO2 भनौँ। यो दुईटाबाट एउटा क्वेसन त सोधेकै हुन्छ लङ क्वेसनमा हो, यहाँबाट के हुन्छ त लङ क्वेसन त सोधेकै हुन्छ। अर्को हेरिडिटीवाला च्याप्टर छ, त्यहाँबाट लङ क्वेसन त सोधेकै हुन्छ स्योर हैन। त्यसपछि अर्को लोएस्ट प्रायोरिटीमा हामी हनीबी राख्न सक्छौँ हैन, सबैको प्यारो भन्छ नि हनीबी हैन। नेचर एन्ड इन्भाइरोमेन्टबाट 2 मार्क्स, मेटल्सबाट कति मार्क्स रे 2 मार्क्स, यो गरेर 6 मार्क्स र टोटल तिमीहरूको कति हुन्छ त 75 मार्क्स। यसरी चाहिँ के हुन्छ डिस्ट्रिब्युट हुन्छ र यसरी तिमीहरू के गर्न सक्छौ त प्रायोरिटाइज गर्न सक्छौ आफ्नो पढ्ने तरिकालाई, आफ्नो पढ्ने च्याप्टरहरूलाई के गर्न सक्छौ, कुन च्याप्टरलाई बढी फोकस गर्नु छ त्यो मार्किङ स्किम थाहा नभएसम्म के हुँदैन त हामीलाई क्लियर हुँदैन। ओके, अब नेक्स्ट कुरा के गर्छौँ त एकदम हाई, यो पनि त थाहा हुनु पर्यो हैन, एकदम हाई र धेरै मार्क्स आउने च्याप्टरहरू के हुन्, मैले सुरुमै भने जुन हामीले कुरा गरेको थियौँ हैन, यति च्याप्टरबाट हेरिडिटीबाट यहाँबाट पनि के हुन्छ लङ क्वेसन एउटा फिक्सै हुन्छ, लङ क्वेसन यहाँबाट आउँछ। अर्को वेभ, लाइफ प्रोसेस हैन, electricity and magnetism last year पनि सोधेको थियो हैन, डब्लुबिसी यसरी टेबलवाला क्वेसन ए बी अनि सी, यो एबिसी के हो आइडेन्टिफाई गर्ने, यहाँ नम्बर दिएको छ, डब्लुबिसी हो, आरबिसी हो, प्लाटिलेट्स हो। ल लास्ट इयर पनि मैले भनेको थिएँ यो क्वेसन आउँछ र सेम टु सेम ढुक्कै स्योर आएको थियो यो क्वेसन हैन। ओके, कति बेला जति बेला हामीले मैले लाइफ प्रोसेसको सर्ट वान सर्ट गराएको थिएँ त्यति बेला electricity and magnetism, force and motion, classification of एलिमेन्ट्सको त इजी छ, फिल्टर गऱ्यो भने सक्यो, त्योभन्दा एक्स्ट्रा पढ्नै पर्दैन। हिट आयो, आइसिटी आयो र यो आठवटा च्याप्टरबाट कति रे 45 मार्क्सको तपाईँहरूको के भइरहेछ, यो आठवटा च्याप्टरले तपाईँहरूलाई कन्ट्रिब्युसन गरिरहेछ, 45 मार्क्स दिइरहेछ भनेपछि हामी किन नउठाउने त त्यो 45 मार्क्स हैन, लिन त पर्यो। यस ओके, अब यो च्याप्टरहरू पढेर हामी के गर्छौँ त 45 मार्क्स ल्याउँछौँ, तर कसरी पढ्ने त्यो पनि त आइडिया हुनु पर्यो नि हैन। त्यो हामी के गर्छौँ त क्लासमा डिस्कस गर्छौँ, सबै कुरा स्टार्टिङदेखि एन्डिङसम्म बेसिक तरिकाले सबै कुरा डिस्कस गर्नेवाला छौँ है त। त्यही भएर के गर्ने, क्लासको लागि तपाईँहरू डिस्क्रिप्सन चेक गर्नुहोस्, त्यहाँ भेट्नुहुन्छ। अर्को छ कि स्टुडेन्टहरूले स्टार्ट त गर्छन्, स्टार्ट गरिदिए, ल सर मैले स्टार्ट चाहिँ गरेँ तर मलाई के छ आइडिया छैन, त्यही भएर अहिलेदेखि स्टार्ट गर्दै हुनुहुन्छ भनेपछि मन्थली स्ट्राटेजी बनाएर स्टार्ट गर्नुहोस्। ठ्याक्कै एउटा क्यालेन्डर राख्ने हैन, क्यालेन्डर राख्ने, जतिवटा च्याप्टर पढाइ भइरहेछ त्यो यही अनुसार म के गर्छु फोकस गर्छु। मन्थली स्ट्राटेजी पहिला त के हुनु पर्यो तपाईँहरूलाई थ्योरी चाहिँ कम्प्लिट आउनु पर्यो। के हुनु पर्यो थ्योरी, किनभने हामी थ्योरी बेस्ड एक्जाम लेखिरहेछौँ, अलिअलि थ्योरी कम पनि भयो भने के हुन्छ त एमसिक्यूएस पढ्दाखेरि त्यो कभर भइहाल्छ, तर हामी थ्योरी बेस्ड एक्जाम दिइरहेछौँ भनेपछि थ्योरी त हामीलाई आउनै पर्यो। सो फर्स्टमा के हुनु पर्यो, कुनै पनि च्याप्टर छ त्यसको के गर्नु पर्यो फर्स्टमा कम्प्लिट थ्योरी पढ्नु पर्यो हैन। अब नोट्स बनाउनुहुन्छ भने ठिकै छ, नभए एक्सर्साइज त गर्नु नै हुन्छ होला हैन, त्यहाँबाट पनि के छ हामी फिल्टर आउट गर्न सक्छौँ। तर बेटर के हुन्छ त नोट्स बनाउनुहोस् हैन, एक्सर्साइज भन्दा बढी भ्यालुएबल चाहिँ के हुन्छ त तपाईँहरूको नोट्स हुन्छ हैन। र हामी तपाईँहरूलाई देखाउने नै छौँ नोट्स हामी कसरी दिन्छौँ भनेर त्यो क्लासेसहरूमा। ओके, ल अब त्यसपछि यदि छ भने टेक्स्ट बुकको क्वेसन्सहरू हेर्नुहोस् के के छ, के थाहा जुन तपाईँ बुक पढ्दै हुनुहुन्छ त्योबाट सेम टु सेम क्वेसन आइदियो कि त्यो पनि त हुनसक्छ।
हैन। तपाईहरुलाई सरप्राइज गरिदियो त्यो क्वेसन सोधेर कि हैन, कि ल तैँले पढेको बुकबाट मैले यो क्वेसन हालिदिएँ भनेर सेम टु सेम क्वेसन आइदियो कि, त्यो पनि हुन सक्छ। ओके, सो त्यही भएर यदि एकचोटि तपाईले थ्योरी पढ्नुहोस्, नोट्स बनाउनुहोस् र त्यो नोट्स बनाइसकेपछि आफ्नो टेक्स्ट बुक भएको क्वेसनहरू हेर्नुहोस्, के के छ यो क्वेसन, यो क्वेसन, यो क्वेसन कसरी कसरी छ त्यो कुरा के गर्नुहोस्, हेर्नुहोस्। अर्को कुरा छ प्र्याक्टिस न्युमेरिकल। यदि न्युमेरिकलवाला च्याप्टर पढ्नु भएको छ भने हैन, न्युमेरिकलवाला च्याप्टर जस्तै कि फोर्स एन्ड मोसनकै कुरा गर्छु म, किन गर्छु धेरै, किनभने यहाँबाट मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू आउँछ। फोर्स एन्ड मोसन यहाँबाट न्युमेरिकल आउँछ भनेपछि यस्तो न्युमेरिकलवाला छ भने तपाईँहरू के गर्नुहुन्छ, प्र्याक्टिस गर्नुहोस्। कहाँबाट? तपाईँहरूको किताबमा छ हैन, तपाईँहरूको किताबमा 10वटा 12वटा 15वटा क्वेसन होला। त्यही भएर नभएर अब जुन एआई को युज गर्नुहुन्छ नि तपाईँहरू नोट्स छाप्नको लागि हैन, के गर्नुहुन्छ, एआई को युज गरेर एक्सर्साइज गरिहाल्छु हैन, त्यस्तो चाहिँ नगर्नुहोस्। त्यो एआई को युज गरेर तपाईँहरू न्युमेरिकलहरू पनि के गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। र हामी के गर्छौँ, टन्नै न्युमेरिकल प्र्याक्टिस गराउँछौँ, हरेक प्याटर्नको न्युमेरिकल प्र्याक्टिस गराउँछौँ र जसबाट के हुन्छ त तपाईँहरू मजाले फिल्टर के गर्नुहुन्छ, गरिसक्नुहुन्छ। ल, त्यसपछि अर्को कुरा छ रिभाइज फर्मुला विकली। अब रिभाइजन त सधैँ गर्नु पर्यो, हुन त हो हैन, तर स्याटरडेलाई म के भन्छु भने तपाईँहरूको लागि रिभिजन डे राख्नुहोस् हैन, हुन हलिडे पनि चाहियो, तर स्याटरडे पनि एटलिस्ट 3 देखि 4 घन्टा पढ्नुहोस्, बाँकी के गर्नु सक्नुहुन्छ तपाईँहरू रिल्याक्स इन्जोय गर्न सक्नुहुन्छ। तर पनि स्याटरडे पनि 3-4 घन्टा जुन पढ्नुहुन्छ त्यसको लागि के गर्ने त रिभिजन राख्ने। र यदि न्युमेरिकलवाला च्याप्टर छ, न्युमेरिकल हैन फर्मुला आउने च्याप्टरहरू छ भनेपछि त्यसबाट के हुनु पर्यो त विकली के गर्नु पर्यो, फर्मुलाहरू के गर्नु पर्यो, रिभाइज गर्नै पर्यो। ओके, ल त्यसपछि आउँछ अब स्टुडेन्टहरूले केही केही मिस्टेकहरू पनि गरिरहेको हुन्छन् क्या मोस्टली हैन। स्टुडेन्टहरूले के गर्छ त मोस्टली मिस्टेक गरिरहेको हुन्छन् हैन। के गर्छन्, सिधै रट्टा मार्छन् हैन, यो त म बुझ्न सक्दिनँ, म डाइरेक्ट के गर्छु रट्टा हानिदिन्छु भनेर। त्यस्तो गर्ने होइन। तपाईँहरू के गर्नुपर्छ, कुनै कुराको कन्सेप्ट छ भनेपछि त्यो कन्सेप्ट बुझ्नुपर्छ हैन, मेमोराइज गर्नुपर्छ हैन, ठिक छ। तर बिना अन्डरस्ट्यान्ड, बिना बुझेर हैन, बिना त्यो कुरा एक्सेप्ट गरेर, बिना त्यो कन्सेप्ट बुझेर तपाईँहरू रट्टा हान्नु, that is not good. त्यसपछि इग्नोरिङ न्युमेरिकल्स, हामी के गर्छौँ, यो त गाह्रो छ छोडिदिन्छु नि हैन, एक्जाममा कोही साथी हुन्छ त्योबाट सारिहाल्छु। अहिले क्लासमा के गर्नुहुन्छ होला भनेपछि कुनै साथीले होमवर्क गरेर आएको छ उसकोबाट सारिदियो हैन, कोही जान्ने छ होला नि, कसैको 1 रोल नम्बर होला, कसैको 2 रोल नम्बर होला हैन, त्यहाँबाट के गर्यो कपी लियो सारिदियो। क्वेसनको एन्सर गर्नु परिरहेछ, हामी के गर्छौँ त सारिदिन्छौँ। तर त्यस्तो होइन, यो न्युमेरिकलहरूलाई पनि के गर्नुहुन्न, इग्नोर गर्नुहुन्न। कुनै कुनैको डायग्राम, यानि कि जति बेला हामी के पढ्छौँ हेरिडिटी पढ्छौँ, त्यसमा त डायग्रामहरू थुप्रै आउँछ, किनभने त्यहाँ पढ्नुपर्ने हुन्छ सेल डिभिजन भन्ने कुरा चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ त त्यहाँ पढ्नुपर्ने हुन्छ सेल डिभिजन। र त्यो सेल डिभिजनमा के छ, टन्नै डायग्रामहरू छ, अरू अरू पनि छ। लाइफ प्रोसेस, लाइफ प्रोसेसमा के छ, हार्टको डायग्राम होइन, हार्टको डायग्राम त आउनु नै पर्यो दुइटै, चाहे इन्टरनल सोधोस् तपाईँहरूलाई होइन, चाहे के सोधोस् इन्टरनल अर एक्सटर्नल, चाहे जे सोधोस्, दुइटैमा के हुनुपर्छ, आउनै पर्छ तपाईँहरूलाई। त्यसपछि छ अर्को एउटा मेन प्रब्लम होइन, मैले पनि एकजना स्टुडेन्टलाई सोधेँ कति बेला पढ्छौ भनेपछि एक्जाम आएपछि पढिहाल्छु नि सर भनेर भन्यो। So studying only before exam भने त्यस्तो चाहिँ नगर्नुहोस् होइन। एक्जाम तपाईँको छ, टाइम छ, तर हामी के गर्नुपर्छ त स्टार्टिङदेखि स्टार्ट गर्नुपर्छ। एक्जाम टाइममा हामी के गर्ने, चिल भएर आरामले बस्ने होइन, अनि के हुन्छ थोरै थोरै पढ्ने, त्यति बेला धेरै मेन्टल प्रेसर पनि नलिने। एक्जाम टाइममा धेरै प्रेसर हुन्छ तर पनि हामी के गर्छौँ त होइन फिल्टर गर्छौँ त्यो कुरा। यस, र अर्को कुरा के हुन्छ, फर्मुलाहरू के गर्दैनन्, रिभाइज गर्दैन। फर्मुला रिभाइजै गर्दैन, न्युमेरिकल कहाँबाट आउँछ त होइन। यदि आँपको रुखै नरोपे होइन, आँप अब असार महिनामा त आँप पाक्न थाल्छ, हुन त मार्केटमा आइसकेको छ सबै केमिकल युज भएको बेला होइन, 100 रुपियाँ केजी पनि तिमीहरू हेर्न सक्छौ होला। तर पनि के हुन्छ भने मस्ट कुरा कि यदि रुखै नरोपे के हुन्छ त, आँप फल्छ? फल्दैन, पक्कै पनि फल्दैन। सो सेम कुरा छ, तिमीहरूले फर्मुला रिभाइजै नगरे, स्टार्टिङदेखि पढ्दै नपढे, त्यो के हुन्छ त कुनै कामको हुँदैन। So if you are starting, start from today. यो होइन कि भोलिबाट पढ्छु, भोलिबाट पढ्ने होइन, आजबाट पढ्ने हो। र अर्को कुरा science. Science is not only a subject, एउटा सब्जेक्ट मात्रै साइन्स होइन। साइन्स के हो त, एउटा यस्तो स्टडी हो जसले के गर्छ त विश्वलाई चिनाउँछ, अन्डरस्ट्यान्ड the world, यानि कि विश्वलाई चिनाउने भन्ने कुरा के हो भनेपछि तपाईँहरूले साइन्स आफ्नो डेली लाइफमा धेरै कुरा युज गर्दै हुनुहुन्छ। जस्तै कि तपाईँहरूलाई सिम्पल कुरा होइन, हामी के हेर्छौँ सोडियम होइन, के खान्छौँ सोडियम क्लोराइड होइन, एनएसिएल खान्छौँ नि, नुन, यस एनएसिएल हो। यसकै बारेमा त हामी पढ्छौँ कहाँ, हाम्रो किताबमा के हुन्छ त एउटा रियाक्सन हुन्छ। कुन रियाक्सन हुन्छ भनेपछि के भन्छ, एसिड बेस रियाक्सन भन्ने भनिन्छ, एसिड बेस होइन। त्यो एसिड बेसमा के हुन्छ भनेपछि एउटा एसिड HCl, अर्को बेस NaOH होइन, यसले रियाक्ट गरेर Na plus Cl ले के गर्छ, सँगै बस्छ, NaCl ले के गर्छ त साल्ट बनायो र अर्को के बनाउँछ त? वाटर बनाइदिन्छ, यानि कि H2O बनाइदिन्छ, साल्ट एन्ड वाटर। यानि कि तपाईहरुले हाइड्रोक्लोरिक एसिड र सोडियम हाइड्रोक्साइड मिक्स गर्नुभयो भने के बन्छ त? नुन र पानी बन्छ, हैन? र हामीले के गरेको छौँ त? बनाएको छौँ पक्कै पनि होला कुनै न कुनै तरिकाले। जस्तै कि तपाईहरुले एउटा सानो टुक्रा अफ सोडियम यदि पानीमा हाल्नुभयो भने त्यो के हुन्छ त? ब्लास्ट हुन्छ। त्यो धेरै ब्लास्ट हुँदैन, एक्सप्लोजिभ हुन्छ। त्यो पानीमा हाल्ने बित्तिकै हाइली रियाक्टिभ हुन्छ, त्यसले के गर्छ? फुट्छ त्यो। त्यो कुरा हामीलाई ध्यान राख्नु पर्यो, हैन? सो त्यो के हो त? साइन्स खालि रट्टा मार्ने घोक्ने सब्जेक्ट होइन, त्यसले के गर्छ? धेरै कुराहरू सिकाउँछ हामीलाई। त्यो कुराहरू के गर्नु पर्यो त? सिक्न चाहिँ पर्यो। केबाट? साइन्सबाट। र त्यो कुरा हामी के गर्छौँ? सिकाउँछौँ तपाईँहरूलाई। ओके, ल, सो यति थियो हाम्रो आजको डिस्कसन, सिलेबसको ओभरभ्यू, हैन? र तपाईँहरूलाई thank you भन्दै अब हामी तपाईँहरूलाई के भन्छौँ त? अब हामी डाइरेक्ट तपाईँहरूलाई क्लासमा भेट्नेछौँ। र हाम्रो क्लासको बारेमा तपाईँहरूलाई बुझ्नु छ भनेपछि के छ, तपाईँहरूलाई डिस्क्रिप्सनमा केही न केही लिङ्क भेट्नुहुन्छ, नम्बर भेट्नुहुन्छ, त्यहाँबाट म्यासेज गरेर तपाईँहरूले क्लासको बारेमा बुझ्न सक्नुहुन्छ। हामी कसरी पढाउँछौँ, के के पढाउँछौँ, फिजिकल हुन्छ कि हुँदैन, अनलाइन हुन्छ कि हुँदैन, फिजिकल हो कि अनलाइन हो, त्यो सबै कुरा नोट्स हामी पाउँछौँ कि पाउँदैनौँ, कसरी पढाउनुहुन्छ, कुन सरले पढाउनुहुन्छ, के के पढाउनुहुन्छ, डाउट सेसन हुन्छ कि हुँदैन, डिस्कसन हुन्छ कि हुँदैन, हैन? स्टुडेन्टहरूलाई अझै के के हुन सक्छ, के के पाउन सक्छ, स्टुडेन्टहरूले कहिलेसम्म पढ्छौँ, हैन? त्यो सबै कुराहरू तपाईँको एन्सर त्यो नम्बरबाट तपाईँहरूले भेट्न सक्नुहुन्छ। नभए आइडी होला, त्यो आइडीमा गएर क्लिक गरेर तपाईँहरू त्यहाँबाट भेट्न सक्नुहुन्छ। र के गर्नुहोस् त, यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस् र त्यहाँबाट के हुन्छ, साथीहरूले पनि हेल्प पाउँछन्। र सेयरिङ is caring म भन्छु सधैँ पनि, हैन? सेयरिङ is caring. साथीलाई के गर्ने, आफूलाई आएको कुरा साथीले सिकाउने, साथीलाई आउने कुरा आफूले सिक्ने, हैन? दुवैजनालाई डिस्कस गरेर मजाले पढ्ने र आजबाट पढ्ने, यानि कि हाम्रो के होस्, फाइनल एक्जाममा ए प्लस आओस्। यो होइन कि एक्जाम टाइममा पढेर हामी ए प्लस ल्याउँछौँ, हैन? र हाम्रो के हुनेछ भनेपछि स्टेप ल्याडर पोजिसन हुनेछ, हामी स्टेप ल्याडर तरिकाले पढ्नेवाला छौँ। यो भनेको के हो त, हामीलाई घरमा भर्याङ हामीले हेरेको छौँ, हैन? यानि कि आज हामी के छौँ, जिरोमा छौँ भने, आज हामी के छौँ, जिरोमा छौँ भनेपछि भोलि के हुन्छ त, हैन? 70, 72, 75मा 75 ल्याउने नै के हुन्छ, बन्ने छौँ, हैन? यो बिचमा धेरै हुन्छ, 10 मार्क्स अनि 20 मार्क्स, 30, 40 होला, हैन? अनि यसपछि 60 टु 75 यसरी नै के गर्नेछौँ। पहिला हामी 10 मार्क्सको लागि प्रिपेयर हुनेछौँ, त्यसपछि 20 मार्क्सको, त्यसपछि 30, त्यसपछि 40, 40 हुँदै 60 टु 75, यानि कि एउटा एभरेज स्टुडेन्टबाट एउटा के हुनेछ त, टपर हुनेछ। यानि कि जहाँ हाम्रो के थियो, बी प्लस, इभन बी को पनि प्रिपरेसन थिएन, त्यहाँ हामी के गर्नेवाला छौँ त, यो क्लासेसहरूबाट ए प्लसको प्रिपरेसन चाहिँ के गर्छौँ त, गर्नेवाला छौँ। ओके, सो ल, त्यति बेलासम्मको लागि म बिदा माग्छु तपाईँहरूसँग। फेरि पनि अब नेक्स्ट हाम्रो क्लासमा भेट्नेछौँ। त्यति बेलासम्म तपाईँहरू पनि प्रिपेयर्ड हुनुहोस्, मेन्टालिटी बनाउनुहोस् र आजैबाट पढ्नुहोस्, हैन? हामी फेरि पनि नयाँ भिडियोमा, नयाँ क्लासमा र आफ्नो फ्रेस माइन्डले भेट्ने नै छौँ। त्यति बेलासम्मको लागि thank you so much for watching the video, है त।